सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ। मित्रहरू, हामीले यो बजेट जुन प्रस्तुत भएको छ, यो बजेट बन्नुभन्दा पहिला एउटा प्रतिपक्षी दलको नाताले र यो देश बनाउने एउटा अभियान चलाइरहेको एउटा अभियन्ताको नाताले मैले थुप्रै खालको सल्लाह सुझावहरू दिन खोजेको थिएँ। तर यो सरकारको यति धेरै तपाईँको घमण्ड छ। अर्थमन्त्रीले संसदको रोस्टरमै उठेर के अरे उभिएर के भन्नुभयो भन्दाखेरि, हामी हाम्रो किसिमको बनाउँछौँ, तपाईँहरूले चाहे जस्तो बनाउनु खोज्ने हो भने यो 5 वर्ष पछाडि बनाउनु भन्नुभयो। अब दुई तिहाई नजिकको सरकारको तपाईँको अर्थमन्त्रीले भनेको कुरा त्यो खालको भनिसकेपछि ठिकै होला नि त भन्ने हिसाबबाट खास त्यसको अब्जेक्सन पनि गरिएन। त्यसो नभन्नु पर्थ्यो अर्थमन्त्री जस्तो मान्छेले, होइन? किनभने हामी पनि जनताकै मत लिएर विभिन्न ठाउँबाट नेपालकै जनप्रतिनिधि भएको कारणले नेपालकै जनताको आवश्यकता, चाहना, भावना अनुसारको बजेट बन्नुपर्छ भन्ने सल्लाह दिँदै थियौँ त्यहाँ। र त्यो मान्नु भएन, ठिक छ, त्यो पनि खास ठुलो मानिएन। अनि निकै गतिलै बजेट आउँछ होला भन्ने तपाईँको चाहिँ के अरे हामीले खालको आशा पनि गरिरहेको थियौँ। तर बजेट के खालको आयो भन्दाखेरि धनीलाई अझै धनी बनाउने, होइन, गरिबलाई झन् गरिब बनाउने अथवा सुकुम्बासी बनाउँदै, अब सुकुम्बासीलाई त फेरि खेदाइहाल्नु पर्ने भन्ने नीति पनि छ सरकारको। गरिब जनतालाई होइन अझै गरिब बनाउँदै है सुकुम्बासी बनाउँदै तपाईँको चाहिँ नि उता शरणार्थी बनाउने खालको त्यो खालको नीति म चाहिँ देख्छु है। अब धनीलाई मात्रै हेर्ने भन्ने हिसाबबाट कहाँनिर पुष्टि हुन्छ भन्दाखेरि थुप्रै त्यस्ता कुराहरू त छन्, तैपनि दुई चारवटा तपाईँहरूले बुझ्नु जरुरी छ। अब गरिब किसान मजदुरको नाममा होइन कुनै खालको सम्बोधन छैन है। किसान पनि ठुला किसानको कुरा गरिएको छ, साना अब ठुला किसान त कतिजना होला र नेपालमा? बिघौँ बिघा तपाईँको करोडौँको अरबौँको खेतीपातीमा इन्भेस्ट गरेर आएको मान्छे धेरै छैन, साना किसानहरू नै छ, गुजारामुखी किसानी गरेर बस्ने होइन। अब असारमा धान रोपेर मङ्सिरमा तपाईँको त्यो होइन फलेपछि त्यहीँबाट बेचेर यसो केटाकेटीलाई पनि पढाउने, आफूले एक सरो लुगा लगाउने भन्ने खालको स्थितिको किसानहरू थुप्रै छन् होइन नेपालमा, हजारौँ लाखौँ अधिकांश त्यही हो। त्यस्ता किसानहरूको लागि केही पनि छैन होइन। जो चाहिँ ठुल्ठुलो व्यवसायी व्यापारीहरू छन् तिनीहरूका लागि छ, किसानको लागि न बोलेको छ बजेटले, न मजदुरको लागि बोलेको छ होइन, न चाहिँ गरिब दुखीहरूको पक्षमा छ यो। अब एउटा उदाहरण यसरी पनि लिनुहोस्, सरकारी कर्मचारीको तलब वृद्धि गरिदिने, त्यो त ठिक छ, ल तलब वृद्धि हुनु पनि ठिकै छ, मान्नु पर्ला। तर के बुझिन्छ भन्दाखेरि अलरेडी जसको जागिर छ त्यसको अझै बढाइदिने, तर जसको जागिर छैन यहाँ होइन, करोडौँ नेपाली तपाईँको बिना जागिर बसिरहेको छ, उता कता साउदी जान्छ हुँदैन, मलेसिया जान्छ ठगिन्छ, कोरिया जान्छ कुटिन्छ, यो खालको स्थितिमा नेपाल बसिरहेको बेला त्यस्ता युवाहरूलाई होइन, नयाँ युवाहरूलाई के छ त है? सालै पछि तपाईँको चाहिँ बेरोजगार बनेर कलेजबाट होइन कलेजको पढाइ सकेर निस्कन्छन्, विश्वविद्यालयबाट निस्कन्छन्, त्यस्ता तपाईँको चाहिँ के अरे विद्यार्थीहरूको लागि खोइ त रोजगारीको प्याकेज खोइ भनिसकेपछि रोजगारलाई अझै थपिदिने होइन, जो रोजगार छ अलरेडी थपिदिने उसलाई, जो बेरोजगार छ उसको लागि चाहिँ केही पनि छैन, उसलाई चाहिँ विदेशतिर खेदाउने, अझै नङ्ग्याउने खालको नीति चाहिँ गरिबको पक्षमा छैन। यो खालको बजेट गरिबको पक्षमा छैन। अब भइराखेको सुकुम्बासी बस्तीमा चाहिँ डोजर चलाएर के अरे तपाईँको चाहिँ नि हजारौँलाई बेघर बनाउने है, बिजोग बनाउने, बेहाल बनाउने, अनि सरकारी जग्गामै फेरि घर बनाएर होइन बिक्री वितरण गर्ने। भन्न खोजेको के हो? अब घर जग्गा बनाएर करोडौँको घर अरबौँको घर किन्न त गरिबले सक्दैन, भइराखेको गरिबको बस्तीमा चाहिँ डोजर चलाउने उसलाई बेघर बनाउने हैन। अनि सरकारी जग्गा कब्जा गरेर सरकारको नाताले ऊ आफै सरकार हो, त्यसले गर्दा उसको अब आफ्नो जग्गा भन्छ होला नि हैन। त्यो चाहिँ तपाईँको कब्जा गरेर चाहिँ के गर्ने भन्दाखेरि त्यहाँ घरहरू बनाउने हैन, हाउसिङ फ्ल्याटहरू बनाउने अनि बेच्ने। के भन्न खोजेको सरकार, यस्तो खालको छ हैन। सरकारको माताहतमा रहेका सरकारी हैन निगमहरू, सरकारी तपाईँको चाहिँ के अरे प्राधिकरणहरू बेचबिखन गर्ने है, कम्पनीलाई दिने सेयर आह्वान गर्ने भन्नुको बेचबिखन गर्ने। अनि सरकारको जे हो हैन त्यो चाहिँ बेचबिखन गरिसके गर्ने भनिसकेपछि त्यो पनि के भयो त भन्दाखेरि फेरि धनी, अब त्यो सरकारी सम्पत्ति भनेको सबैको सम्पत्ति हो, एउटा गरिबको सम्पत्ति पनि हो हैन। माथि ताप्लेजुङमा बस्ने, उता तेर्थुमा बस्ने, उता हैन डोटी रोल्पा रुकुममा बस्ने मान्छेहरूको पनि सम्पत्ति हो त्यो, मधेसमा बस्ने मान्छेहरूको पनि सम्पत्ति हो नि त, साझा के सरकारी भनेको चाहिँ त्यो सरकारी साझा सम्पत्ति चाहिँ बेच्ने। अब किन्छ कसले त भन्दा त धनीले नै किन्ने हो, गरिबले त किन्न सक्दैन हैन। त्यो तपाईँको दिनभरि ज्याला मजदुरी गर्नेले किन्छ त। यो भन्न खोजेको के हो, त्यसले गर्दाखेरि गरिब मारा सरकारको अर्थमन्त्रीले नै हैन, जिम्मेवार व्यक्तिले नै, त्यो रासपा पार्टीको एउटा जिम्मेवार व्यक्तिले नै अब तपाईहरुको नीति लागू गर्नु छ भने अर्को चुनाव पर्खिनु भनेर ल्याएको नीति तथा कार्यक्रम अन्तर्गतको बजेट चाहिँ त्यो खालको छ भने अब राम्रो ग्रिन सिग्नल हामीलाई मिलेको छ। अब आउँदो चुनावमा चाहिँ स्थानीय चुनाव, प्रदेशको चुनाव हुँदै आउने पछि फेरि सङ्घको चुनाव आउँदा चुनावहरूमा, मेरो मतलब आउँदा चुनावहरूमा चाहिँ रासपालाई चाहिँ भोट नदिनु, हामी गरिबको पक्षमा नीति बनाउँदैनौँ, हामी धनी गरी खाने तपाईँको सामन्तहरूको पक्षमा नीति बनाउँछौँ हैन, देशका निगमहरू बेच्छौँ, प्राधिकरणहरू बेच्छौँ, एक खालको देशै बेच्छौँ। त्यसले गर्दाखेरि हामीलाई भोट दिनु पर्दैन। 5 वर्षसम्म चाहिँ हामीलाई अब तपाईँहरूले दिइहाल्नुभयो, हामी आफ्नो खुसी गर्छौँ भन्नु खोजेको देखियो। त्यसो भएको कारणले गर्दाखेरि यो स्थानीय आउँदै गरेको स्थानीय चुनावमा हैन गरिबको बस्तीमा आतङ्क फैलाउने, डोजर तपाईँको चाहिँ के अरे चलाउने, आन्दोलन गर्नुपर्ने बाध्यता, छडी खानुपर्ने, जेल जानुपर्ने बाध्यता सिर्जना गर्ने यो सरकार र यो सरकारको सम्बन्धित पार्टी रासपालाई चाहिँ भोट दिनु हुँदैन भन्ने कुरा देखिन्छ है। उहाँहरू आफैले भन्नुभएको छ, संसदको रोस्टरमा उभिएर हामीलाई अर्कोचोटि चाहिँ भोट नदिनु भन्नुभएको हो। र त्यो खालको मेलो गर्नुपर्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। अब आउँदा चुनावहरूमा विचार गर्नुहोस् है, चुनाव चिन्ह माटो, यति भन्न चाहन्छु। किनभने यो सबै कुरा उहाँहरूले आफैले अभिव्यक्त गरेको, सङ्केत देखाएको कुराहरू हुन्। अब यसलाई मैले धेरै लामो भनिरहनु पर्छ जस्तो मलाई लागेको छैन। यति भन्दा पुग्छ होला। बुझ्नेलाई इसारा काफी, नबुझ्नेलाई जिन्दगी भारी छ।